नम्बरमा हामीलाई के भनेको छ भने सर्वव्यापक समूह, सर्वव्यापक समूह यु बराबर 5 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू, हैन, पूर्ण सङ्ख्याहरू भनेको छ। अब यसलाई हामीले सूचीकरण विधिबाट लेख्न पर्यो पहिला, बुझ्नुभयो नि, जुन दिएको कुरो छ त्यसलाई सूचीकरण विधिबाट लेख्छौँ। यु बराबर सूचीकरण विधिबाट लेख्दा 5 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू भनेको छ। पूर्ण सङ्ख्या भनेको के भने 0 सहितको प्राकृतिक सङ्ख्या, 0 सहितको प्राकृतिक सङ्ख्या हो। त्यस कारणले गर्दा अब 0 देखि सुरु हुन पर्यो, तर हामीलाई यहाँ के भनिदिएको छ भने 5 देखि 20 सम्मका भन्दैछ भने 0 लेख्न पाइएन, 1 पनि पाइएन, 2 पनि पाइएन, 3 पनि पाइएन, 4 पनि पाइएन। अब पालो आयो 5, 5 देखि भनेको हुनाले 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। ल 20 सम्मका पूर्ण सङ्ख्याहरू हामीले लेख्यौँ। क नम्बरको हामी हिजो गरिसकेका छौँ, त्यसकारण आज हामी ख नम्बरमा गर्छौँ है। अब ख नम्बरको हेरौँ क्वेसन के छ। ख नम्बरमा 3 को अपवर्त्यहरूको समूह M3, 3 को अपवर्त्यहरूको समूह M3 लाई अब हामी सूचीकरण विधिबाट लेख्न पर्यो। केबाट? सूचीकरण विधिबाट लेख्न पर्यो। त्यसकारण यहाँ हामीले थाहा पाउनु पर्ने कुरा के हो? अपवर्त्यहरूको समूह। अपवर्त्य भनेको कुनै अङ्कले 1 2 3 4 डट डट डट, अर्थात् 1 2 3 4 अनि 5 6 यसै गरी आउने सङ्ख्याहरूलाई गुणा गर्दा आउने सङ्ख्याहरूलाई त्यस अङ्कको के भनिन्छ? अपवर्त्य भनिन्छ। जस्तै 2 को अपवर्त्य भन्नाले 2 एकाने 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, यसरी गुणन गर्दै गयो भने आउने सङ्ख्याहरू 2 का अपवर्त्य हुन्। त्यस्तै ध्यान दिउँ। अब 4 को निकालौँ। 4 को अपवर्त्य भनेको 4ले गुणा गर्दै गएर आउने सङ्ख्याहरू 4 को के हो? अपवर्त्यहरू हो। 4 एकाने 4, 4 दुना 8, 4 तिया 12, यो 4 8 12 जुन आएको छ त्यो के हो? 4 को अपवर्त्य हो। त्यस कारणले गर्दा अब 3 को अपवर्त्यहरूको समूह भनेको छ। अब 3ले गुणा गर्दै जाने, जुन गुणा गर्दै जाँदाखेरि आउने सङ्ख्याहरू छ त्यो नै 3 को अपवर्त्य हो। अब ध्यान दिनुहोस्, हामी यसलाई सूचीकरण विधिबाट लेख्छौँ। M3 बराबर अब 3ले हामी गुणा गर्छौँ, 3ले गुणन गर्दै आउने सङ्ख्याहरू 3 का अपवर्त्य हुन्। अब 3ले गुणन गर्दै जाउँ। 3ले गुणन गर्दै जाँदाखेरि 3 एकाने 3, तर यहाँ हेर्न पर्यो फेरि यी यो दिएको छ सर्वव्यापक समूह, यसमा हेर्न पर्यो 3 छ कि छैन? यसमा 3 छ कि छैन? छैन भने यसमा 3 लेख्न पाइएन, 3 लेख्न पाइएन। 3 दुना पालो आयो, 3 लेख्न नपाएपछि 3 दुना 6, 6 यहाँ छ कि छैन? त्यसकारण हामीले यहाँ 6 लेख्नु पर्यो। अनि 3 तिया 9, 9 छ कि छैन? 3 तिया 9। त्यसपछि पालो आयो 3 चौको 12। त्यसपछि आयो 3 पञ्चे 15। त्यसपछि पालो आयो 3 छक्का 18। अब 3 साता 21, 21 यसमा छ छैन भने यति मात्रै हामीले यो सर्वव्यापक समूहबाट बनाउने 3 का के हुन्? अपवर्त्यहरू हुन्। ठिक छ। ग नम्बरमा रूढ सङ्ख्याहरूको समूह पी। रूढ सङ्ख्याहरूको समूहलाई केले जनाउँदो रहेछ? पीले जनाउँदो रहेछ। कुरा बुझ्नुभयो? रूढ सङ्ख्याहरूको समूहलाई केले जनाउने? पी। पी को पुरा रूप भनेको प्राइम नम्बर हो, प्राइम नम्बर। ठिक छ? हो। अब ध्यान दिनु होला, हामीले यहाँ रूढ सङ्ख्याहरूको समूह बनाउनको लागि हामीले थाहा पाउनु पर्ने कुरा के हो? रूढ सङ्ख्या हो। रूढ सङ्ख्या भनेको के हो त भन्दा एकले भाग जाने, एकले भाग जाने वा त्यही सङ्ख्याले मात्रै भाग जाने, एकले भाग जाने वा त्यही सङ्ख्याले मात्रै भाग जाने। कुरा बुझ्नु भएको छ नि? हो, ती सङ्ख्याहरूलाई हामी के भन्छौँ? रूढ सङ्ख्या भन्छौँ। के भन्छौँ? रूढ सङ्ख्या भन्छौँ। अब जस्तै एक चाहिँ रूढ सङ्ख्या पनि होइन, संयुक्त सङ्ख्या पनि होइन। ख्याल गर्नुहोला, मैले पटक पटक भनिरहेको छु, एक रूढ सङ्ख्या पनि होइन, संयुक्त सङ्ख्या पनि होइन। अब एकलाई छोडिदिन पर्यो। अब पालो कसको आयो? दुईको पालो आयो। दुई रूढ सङ्ख्या हो, तीन रूढ सङ्ख्या हो, किनकि दुईलाई दुईले मात्रै भाग जान्छ अनि एकले भाग जान्छ, तिनलाई तिनले मात्रै भाग जान्छ, एकले मात्रै भाग जान्छ। त्यस्तै गरी खोज्दै जाने हो। चार, चार होइन, किनभने चारलाई एकले भाग जान्छ, दुईले भाग जान्छ अनि चारले पनि भाग जान्छ। तर पाँच हो, तर के हो? पाँच हो। पाँच किन हो भन्दाखेरि पाँचलाई कि त एकले मात्रै भाग जान्छ कि त पाँचले मात्रै भाग जान्छ। कुरा बुझ्नुभयो? अब ध्यान दिनुहोला, हामी यसलाई समूह पीले जनाउने भनेको छ, त्यसकारण समूह पीले जनाउँछौँ। यसलाई सूचीकरण विधिबाट लेख्दा हेर्नुहोस् त, पी बराबर यी यहाँ दिएको, यसलाई हेर्न पर्छ, फेरि यसलाई पनि हेर्न पर्यो। कुरा बुझ्नुभयो नि है? अब ध्यान दिनुहोला, हामीलाई के भनेछ भने रुट सङ्ख्याहरू लेख्नु छ। एक रुट सङ्ख्या होइन, दुई रुट सङ्ख्या हो तर यसमा परेन, तीन रुट सङ्ख्या हो तर यसमा परेन, चार रुट सङ्ख्या होइन, अनि पाँच रुट सङ्ख्या हो। अब पाँच चाहिँ रुट सङ्ख्या हो, पाँच। त्यसै गरी छ रुट सङ्ख्या होइन, अनि के हो? सात रुट सङ्ख्या हो। आठ रुट सङ्ख्या होइन, नौ पनि होइन, 10 पनि होइन, 11 के हो? रुट सङ्ख्या हो। अब आउनुहोस्, 12 पनि होइन, 13 रुट सङ्ख्या हो कि होइन? 13 रुट सङ्ख्या हो। अब 14 रुट सङ्ख्या हो कि होइन? 14 रुट सङ्ख्या होइन, 15 रुट सङ्ख्या होइन, 16 रुट सङ्ख्या होइन, 17 के हो? 17 रुट सङ्ख्या हो। 18 रुट सङ्ख्या होइन, 19 रुट सङ्ख्या हो। अब 20 रुट सङ्ख्या होइन हो। यो चाहिँ हामीले 5 देखि 20 सम्मका रुट सङ्ख्याहरूको समूह लेख्यौँ। 3 नम्बरमा हामीलाई भन्यो दिएको समूह, दिएका समूहहरूबाट सर्वव्यापक समूह यो बनाउने।
है। दिएको समूहहरू छ, त्यो दिएको समूहहरूबाट हामीले के बनाउनु पर्यो? सर्वव्यापक समूह यु बनाउनु पर्यो। ठिक कुरा बुझ्नुभयो? अब हामीलाई हेर्नुहोस् त दिएका समूहहरू के के हुन् त, त्यसमा जाउँ। ए बराबर के के दिएछ हेर्नुहोस् त। ए बराबर 2 4 6 8 10, 2 4 6 8 10 दिएको छ। त्यस्तै गरी बी बराबर 1 3 5 7 9 दिएको छ। यो दुईटालाई दुईटा मिसाएर वा यो दुईटाबाट हामीले बनाउनु पर्ने के हो? सर्वव्यापक समूह हो। के हो? सर्वव्यापक समूह। कुनै एउटा निश्चित समूहमा राख्न सकिने, कुनै एउटा निश्चित समूहमा राख्न सकिने सबै प्रकारका समूहहरू भएको समूहलाई के भनिन्छ? सर्वव्यापक समूह भनिन्छ। अनि एउटा ध्यान दिनुपर्ने कुरा के हो भने सर्वव्यापक समूहलाई युले जनाइन्छ। सर्वव्यापक समूहलाई युले जनाइन्छ, किनभने युको पुरा रूप हुन्छ युनिभर्सल, युनिभर्सल विश्वव्यापी भने जस्तो सर्वव्यापक। ठिक छ? अब ध्यान दिनु होला, सर्वव्यापक समूह त के रहेछ? एउटा समूह रहेछ, ठुलो समूह, जसबाट धेरै समूहहरू बनाउन पनि सकिन्छ वा धेरै समूहहरू मिसाएर एउटा समूह बनाउन पनि। कुरा बुझ्नुभयो नि? क्लियर छ नि? ल, त्यसैले हामीलाई यहाँ प्रश्नमा के भनेको छ भने यो दुईटा समूहबाट तपाईले एउटा सर्वव्यापक समूह बनाउनुहोस् भनेछ कि छैन? अब हामीले त्यही गर्छौँ। ठिक कुरा बुझ्नुभयो? अब यसलाई मिसाएर बनाउँछौँ। ल हेर्नुहोस् है, सर्वव्यापक समूह बनाउँदा हामी यो कुन विधिबाट बनाउँदैछौँ? सूचीकरण विधिबाट बनाउँदैछौँ। केबाट? ल, अब यहाँ यो दुईटैमा पहिलो लेटर कुन हो भनेर खोज्न पर्यो, पहिलो अङ्क कुन हो? यसमा हेर्नुहोस् त 2 छ, अब 1 छ कि नै भनेर पनि 1 छ कि छैन? छ। 1 लेख्नुहोस्। 1 पछि के आउँछ? 2। 2 छ कि छैन? यी यहाँ छ 2, 2। त्यसपछि के आउँछ? 3। 3 छ कि छैन? 3। त्यसपछि 4 आयो, यी 4 यहाँ छ। त्यसपछि 5 आयो, 5 यहाँ छ। त्यसपछि 6 आयो, त्यसपछि 7 आयो, त्यसपछि 8 आयो, त्यसपछि 9 आयो, त्यसपछि 10 आयो। यो सर्वव्यापक समूह जुन ए र बीबाट बनेका हुन्, ए र बीबाट बनेका हुन्। हेर्नुहोस्, यु बराबर अब अर्को हामी व्याख्या विधिबाट के भन्नु पर्यो भने यहाँ कुनै पनि अङ्कहरू छुटेको छ बिचमा? छैन। अनि कहाँदेखि कहाँसम्म छ? 1 देखि 10 सम्म छ। त्यसकारण अब 1 देखि 10 सम्म भनेको कस्तो सङ्ख्या हो? प्राकृतिक वा गन्ती सङ्ख्या। प्राकृतिक सङ्ख्यालाई के पनि भन्छ? गन्ती सङ्ख्या पनि भन्छ। त्यसकारण हामीले यहाँ लेख्छौँ व्याख्या विधिबाट 1 देखि कतिदेखि? 1 देखि 10 सम्मका प्राकृतिक सङ्ख्याहरू। अब भन्नुहोस्, यो यसरी हामीले लेख्यौँ भने यो कुन विधि हो? व्याख्या विधि हो। यसलाई हामी कुन विधि भन्छौँ?
व्याख्या विधि भन्छौँ। ठिक छ नि? कुरा बुझ्नु भएको छ? फेरि अर्कोमा ध्यान दिनुहोस्, अर्को पनि एउटा विधि छ है। अर्को विधि हो समूह निर्माण विधि। समूह निर्माण विधिमा के हुन्छ भने त्यहाँ चल राशिको प्रयोग गरिएको हुन्छ, त्यहाँ चल राशिको प्रयोग गरिएको हुन्छ। ठिक छ? अब यहाँनिर लेख्न पर्यो हामीले यक्स लियौँ, चल राशि यक्स, यक्स दुईटा थोप्लो, दुईटा थोप्लोलाई के भन्ने? सच that भन्ने। यक्स सच that x एउटा के हो? एउटा 1 देखि 10 सम्मका प्राकृतिक सङ्ख्या हो। 1 देखि 10 सम्मका प्राकृतिक संख्या हो। यसलाई हामी कुन विधि भन्छौँ अरे? हो, यसरी हामीले लेख्यौँ, यसरी हामीले के गर्यौँ? लेख्यौँ भने यसलाई हामी समूह निर्माण विधि, समूह निर्माण विधि भन्छौँ। कुरा बुझ्नुभयो? तपाईहरुको लागि होमवर्कको लागि एउटा क्वेसन मैले 4 नम्बर लेखेँ। सर्वव्यापक समूह, सर्वव्यापक समूह यो बराबर 10 देखि 30 सम्मका, 10 देखि 30 सम्मका प्राकृतिक सङ्ख्याहरू, 10 देखि 30 सम्मका प्राकृतिक सङ्ख्याहरू। यसबाट बन्न सक्ने समूहहरू तलको प्रश्न अनुसार, बनाउनुहोस्। क नम्बरमा छ जोड सङ्ख्याहरूको समूह, जोड सङ्ख्याहरूको समूह ई। ख नम्बरमा छ बिजोड सङ्ख्याहरूको समूह ओ, बिजोड सङ्ख्याहरूको समूह ओ। नम्बर गमा छ वर्ग सङ्ख्याहरूको समूह यस। घन सङ्ख्याहरूको समूह सी। ङ नम्बरमा छ छका अपवर्त्यहरूको समूह M6। ल यति गरेर ल्याउने।